पछिल्लो राजनीतिक गतिरोध अन्त्य गरेर अघि बढ्न मुख्य तीन दलका शीर्षस्थ नेता सकारात्मक, निर्वाचनलाई प्राथमिकता दिँदै विवादित विषयमा सहमति खोज्ने निर्णय। धार्मिक सद्भाव बिग्रन नदिन बाँकेका धार्मिक गुरु र नागरिक अगुवाको आग्रह, ठूलो संख्यामा सुरक्षाकर्मी परिचालनपछि मटेहियाको अवस्था सामान्य बन्दै। गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको भेनेजुएलाद्वारा कोलम्बियासँगको सिमाना 72 घण्टाका लागि बन्द। र एन्फाको गैर जिम्मेवारपनका कारण एएफसी क्लब च्याम्पियनसिपमा खेल्न नपाएको भन्दै थ्री स्टारद्वारा 6 करोड रुपियाँ क्षतिपूर्ति माग पूरा नभएसम्म कुनै पनि खेल गतिविधिमा सहभागी नहुने घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले संविधान संशोधन विधेयक संसदमा दर्ता गरेसँगै उत्पन्न भएको राजनैतिक गतिरोध अन्त्य गर्न प्रमुख तीन दल सकारात्मक भएका छन्। तत्काल निर्वाचनको मिति घोषणा गरेर संविधान संशोधन विधेयक र अन्य विवादित विषयबारे सहमति खोज्न सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्र तथा प्रमुख प्रतिपक्ष एमाले सकारात्मक भएका हुन्। बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज बिहान बसेको तीन दलका तीनजना शीर्षस्थ नेताको बैठकले स्थानीय तहको निर्वाचनलाई प्राथमिकता दिँदै अन्य विषयमा सहमति खोज्ने निर्णय गरेको हो। कंग्रेस सभापति शेरबहादुर देउवाले बैठकपछि सञ्चारकर्मीलाई निर्वाचनको विषयमा छलफल सकारात्मक भएको र संशोधन विधेयक र महाभियोगको विषयमा फेरि छलफल गर्ने सहमति भएको बताउनुभयो।
अब धेरै कुराहरूमा चाहिँ नि सकारात्मक कुरा भएको छ। आज फेरि भेट्ने कुरा भएको छ। अब यो चुनावको सम्बन्धमा सहमतिको दिशा अगाडि बढेको छ। अरू चाहिँ कुरामा यो चाहिँ नि संशोधन प्रस्ताव र महाभियोग प्रस्तावको सम्बन्धमा फेरि छलफल गर्ने कुरा भएको छ।
यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि बैठक सकारात्मक भएको प्रतिक्रिया दिनुभयो। उहाँले पछिल्लो राजनैतिक अवस्था, निर्वाचनसँग सम्बन्धित कानुन बनाउने लगायतका विषयमा सकारात्मक छलफल भएको भन्दै संवाद जारी रहने बताउनुभयो।
अहिले यही देशको परिस्थितिको बारेमा संविधान संशोधन लगायतका निर्वाचन सम्बन्धी विधेयक कानुनहरूको तयारी गर्ने, निर्वाचनको मिति घोषणा गर्ने अनेक सन्दर्भहरूमा तीनजनाको बीचमा गम्भीर छलफल भयो। छलफल राम्रो भयो, राम्रै कुरा अगाडि बढिराखेको छ, छलफल सौहार्दपूर्ण भयो र आज अब सबै अलिक भ्याइएन, फेरि कुरा गर्नुपर्छ, फेरि यसलाई कुराकानीलाई अलिक निरन्तर गरौँ र छिटै नै कसरी अगाडि बढ्ने निर्वाचनको बाटोमा त्यस दिशामा जाने सन्दर्भमा फेरि बस्नुपर्छ भन्ने कुरा भयो।
संशोधन विधेयकको विषयलाई लिएर दलहरूबीच दूरी बढेपछि सहमति प्रयासमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बैठक बोलाउनु भएको हो।
मुस्लिम धर्मगुरु पैगम्बर मोहम्मदको जन्मजयन्ती मनाउने क्रममा बाँकेको मटेहियामा भएको झडपलाई लिएर धार्मिक गुरु र नागरिक अगुवाले सामाजिक सद्भाव बिग्रन नदिन अपील गरेका छन्। इस्लाम गुरु गुरु मौलाना अब्दुल जब्बर मन्जरी, हिन्दू धर्मगुरु महन्त चन्दननाथ योगी, उद्योग वाणिज्य सङ्घ नेपालगञ्जका अध्यक्ष नन्दलाल वैश्य लगायतले आज सामूहिक अपील गर्दै संयमता अपनाउन आग्रह गरेका हुन्। धर्मगुरु र अगुवाले घटनाको छानबिन गरी दोषीलाई कारवाही र घाइतेको निशुल्क उपचार गर्न पनि माग गरेका छन्। पैगम्बर मोहम्मदको 1491 जन्मोत्सव मनाउने क्रममा निस्केको जुलुसका सहभागी र मटेहियाका केही बासिन्दाबीच हिजो भएको झडपका क्रममा एकजनाको मृत्यु भएको थियो। 10 जना घाइते छन्। गम्भीर घाइते दुईजनालाई थप उपचारका लागि काठमाडौँ ल्याउने तयारी भइरहेको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। अन्यको नेपालगञ्जमा उपचार भइरहेको छ। अहिले सो क्षेत्रको अवस्था सामान्य बनेको भेरी अञ्चल प्रहरी प्रमुख धीरु बस्नेतले बताउनुभयो। जिल्ला प्रहरी प्रमुख उपरीक्षक टेक प्रसाद राई र सशस्त्र प्रहरीका उपरीक्षक राजु अधिकारीको नेतृत्वमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालनपछि स्थिति सामान्य अवस्थामा फर्किएको हो। दुई पक्षबीच हिजो सामान्य विषयमा विवाद भएपछि झडपको स्थिति सिर्जना भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले 8 राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो।
सरकारले पर्सिदेखि काठमाडौँमा ऊर्जा सम्मेलन गर्ने भएको छ। 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादनको महत्वाकांक्षी योजनाको सम्भाव्यता र अन्तर्राष्ट्रिय अभ्यासका बारेमा विचार आदान प्रदान गर्न सम्मेलन गर्न लागि हो। 2 दिनसम्म चल्ने सम्मेलनमा अस्ट्रेलिया, चीन, कोरिया, बङ्गलादेश, भारत, अमेरिका, नर्वे लगायतका विभिन्न मुलुकका करिब 500 जना प्रतिनिधि सहभागी हुने आयोजक ऊर्जा मन्त्रालयले जनाएको छ। सम्मेलनमा सरकारको महत्वाकांक्षी लक्ष्य हासिल गर्नका लागि गर्नुपर्ने तयारी, लगानीको वातावरण, निर्माणाधीन आयोजनाको विश्लेषण तथा बजार व्यवस्थापनका बारेमा छलफल हुनेछ। सो क्रममा विभिन्न मुलुकका विज्ञले आआफ्नो देशको अभ्यास तथा नेपालमा यसको सम्भाव्यताका विषयमा कार्यपत्र समेत पेश गर्ने बताइएको छ। सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुहुनेछ।
नेपाली सहित आप्रवासी कामदारको अधिकार र नियन्त्रण गर्न ल्याइएको स्पोन्सरसिप सम्बन्धी नयाँ कानुनलाई कतारले आजबाट कार्यान्वयनमा ल्याएको छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले आप्रवासी कामदारको प्रस्थान, स्वदेश फिर्ता, आवासीय र स्पोन्सरसिप सम्बन्धी कानुन एक वर्ष अघि अनुमोदन गर्नुभएको हो। परिमार्जित नयाँ कानुन अनुसार करारपत्र सकिए लगतै स्वदेश फिर्न पाइने, सक्कली करारपत्र बोकेकालाई मात्र कतार प्रवेश गर्न दिइने, श्रम विवाद भएमा अस्थायी स्पोन्सर पाउने, राहदानी राख्ने रोजगारदाता कम्पनीलाई 10 देखि 25,000 रियाल जरिवाना, अनुमति बेगर अर्को कम्पनीमा कामदार पठाए 50,000 रियाल जरिवाना तथा 3 वर्ष जेल र कम्पनीले निष्कासन गरे 4 वर्षसम्म कतार जान नपाउने व्यवस्था गरिएको छ। कतार आउने र जाने मात्र होइन, त्यहाँ बसोबास गर्नेदेखि अन्य कामका लागि समेत स्पोन्सरसिप अनिवार्य अनुमति चाहिन्छ। कतारमा करिब 26 लाख जनसङ्ख्या रहेकोमा 4 लाख नेपाली कार्यरत छन्।
किराँत समुदायको महान पर्व उधौली आज मनाइँदैछ। साकेला उधौली समेत भनिने पर्व हरेक वर्ष मङ्सिर पूर्णिमाका दिन मनाउने गरिन्छ। अन्नबाली भित्र्याइएको खुसियाली तथा मानिस, जनावर र चराचुरुङ्गी लेकबाट बेसीतिर झर्ने सङ्केत स्वरूप यो पर्व मनाउने चलन छ। अन्नबाली लगाउने बेला वैशाख पूर्णिमाका दिन किराँत समुदायले उभौली पर्व मनाउने गर्दछन्। किराँत समुदायका राई, लिम्बू, सुनुवार, याख्या, जिरेल, सुरेल, हायु, धिमाल आदि समुदायले स्थान र जात अनुसार पर्व मनाउने प्रचलन छ। पर्वका बेलामा बालबालिका, युवा, वृद्ध वृद्धा सबै आसपासमा गोलो घेरा लगाएर परम्पराका रूपमा साकेला नाच्ने गर्दछन्। यसैबीच नेवार समुदायले आज योमरी पुनी मनाउँदैछन्। यस पर्वमा तिल, चाकु र खुवा राखेर बनाइएको चामलको परिकार योमरी खाने चलन छ। बसन्तपुरमा ज्यापु समाजले यमरी पुनी पर्व विशेष कार्यक्रमको आयोजना गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। 5 जनाको हत्या र 20 भन्दा बढी लुटपाटका घटनामा संलग्न 2 जनालाई पक्राउ गरी प्रहरीले आज रूपन्देहीमा सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलमा पत्रकार सम्मेलन गरी सर्लाही सुन्दरपुर चौराहाका 60 वर्षीय चनरू हजारी पासवान र सर्लाही भरतहवा 5 का 47 वर्षीय दीपक विश्वकर्मालाई सार्वजनिक गरिएको हो। उनीहरूका साथबाट लुटपाटमा प्रयोग गरिने विभिन्न सामग्री, लुटेको सुन तथा गहना र मोबाइल सेट समेत प्रहरीले बरामद गरेको छ। उनीहरू 5 वर्ष यता रूपन्देहीमा भएका विभिन्न आक्रमण र लुटपाटका घटनामा संलग्न रहेको प्रहरीले जनाएको छ। विशेषतः चाडपर्वको मौकामा महिलामाथि आक्रमण गरी उनीहरूले गहना लुट्ने गरेका थिए। सो समूहको आक्रमणमा परी रूपन्देहीमा 5 जनाको मृत्यु भइसकेको छ। आक्रमणका कारण तिनाउ नगरपालिका 5 की नेत्रकुमारी बस्नेत, रुद्रपुर प्रतापपुरका चन्द्रबहादुर कुँवर, देवदहकी चन्द्रकला सापकोटा, रुद्रपुर चापाकी रनमाया पुन र देवदह 2 की नमकला पाण्डेको मृत्यु भएको प्रहरीले जनाएको छ।
नवलपरासीको कावासोती 3मा ट्र्याक्टरको ठक्करबाट एक बालकको मृत्यु भएको छ। ठक्करबाट कावासोती 16का 14 वर्षीय सुभाष विकको मृत्यु भएको प्रहरीले जनाएको छ। लु 3 त 1570 नम्बरको ट्र्याक्टरले बिहान करिब 3 बजेतिर त्रिनेत्र पेट्रोल पम्प नजिकै उनलाई ठक्कर दिएको थियो। ठक्कर दिने ट्र्याक्टर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गम्भीर आर्थिक सङ्कट बेहोरिरहेको भेनेजुएलाले कोलम्बियासँगको सीमा नाका 72 घण्टाका लागि बन्द गरेको छ। तस्कर समूह विरुद्धको कारवाहीलाई प्रभावकारी बनाउने भन्दै स्थानीय सरकारले सीमा बन्द गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सीमा क्षेत्रमा हुने तस्करीले देशको अर्थतन्त्रमा गम्भीर चुनौती खडा गरेकाले बन्द गरी कारवाही तीव्र पारेको भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले बताउनुभयो। कोलम्बियासँगको सीमा क्षेत्रमा पेट्रोलियम पदार्थको तस्करी उच्च रहेको बीबीसीले जनाएको छ।
संयुक्त राष्ट्रसङ्घका महासचिव वान की मुनले सिरियाको एलेप्पोमा सर्वसाधारणमाथि हुने अत्याचार रोक्न अपील गर्नुभएको छ। एलेप्पोका सर्वसाधारणमाथिको चरम अत्याचार भइरहेको प्रतिवेदन सार्वजनिक भएपछि उहाँले चिन्ता व्यक्त गर्नुभएको हो। महासचिव वानले मुख्य रूपमा सिरियाली सरकार र उसका गठबन्धन समूहलाई सर्वसाधारणको सुरक्षा गर्न आग्रह गर्नुभएको हो। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोगका सल्लाहकार जान एजल्यान्ड सिरिया र रुसी सेना एलेप्पोमा जारी बर्बरताका लागि जवाफदेही हुनुपर्ने बताउनु भएको छ। एलेप्पोमा विद्रोहीमाथि हावी हुँदै सरकारी सेनाले भूभागमाथि नियन्त्रण कायम गरिरहेको छ। 50,000 मानिस अझै पनि एलेप्पोको बमबारी भइरहेको क्षेत्रमा फसेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। थ्री स्टार क्लबले अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारीको लापरवाहीका कारण एएफसी क्लब च्याम्पियनसिप खेल्न नपाएको भन्दै 6 करोड रुपियाँ क्षतिपूर्ति माग गरेको छ।
छनौट भइसकेको अवस्थामा पनि एन्फाको गैर जिम्मेवारीपनका कारण प्रतियोगितामा सहभागी हुन नपाएपछि आक्रोशित बनेको थ्री स्टारले राजधानीमा आज पत्रकार सम्मेलन गरी ठूलो रकम क्षतिपूर्ति मागेको हो। थ्री स्टारले आफूहरूको माग सुनवाई नभए कुनै पनि फुटबल गतिविधिमा सहभागी नहुने घोषणा समेत गरेको छ। एन्फाको लापरवाहीका कारण थ्री स्टार र समग्र फुटबल क्षेत्रलाई नै ठूलो क्षति पुगेको भन्दै क्लबले घटनाका सम्बन्धमा छानबिन गरी दोषीमाथि कडा कारवाहीको माग समेत गरेको छ। घटनाका सम्बन्धमा छानबिन गर्न एन्फाले गठन गरेको समितिलाई विश्वास गर्ने कुनै आधार नभएको भन्दै क्लबले सरकारी स्तरमै उच्च स्तरीय समिति बनाई छानबिन गर्न युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र नेपाल ओलम्पिक कमिटीलाई आग्रह गरेको छ। एन्फाले नाम नपठाएपछि एएफसीले थ्री स्टारको बदलामा दोस्रो स्थानमा रहेको मङ्गोलियाको इर्चिन क्लबलाई प्रतियोगितामा सहभागी गराएको थियो।
ACC under 19 Asia cup क्रिकेटका लागि नेपाली टोली श्रीलङ्का उडेको छ। खेल पदाधिकारी सहित 19 सदस्यीय टोली बिहान 11 बजे काठमाडौँबाट कोलम्बो प्रस्थान गरेको हो। सन्दीप लामिछानेको कप्तानीमा रहेको नेपाली टोलीमा अधिकांश नयाँ अनुहार समावेश छन्। मुख्य प्रशिक्षक विनोद दासले सम्पूर्ण तयारी भएको जानकारी दिँदै सेमिफाइनल पुग्ने नेपालको लक्ष्य रहेको बताएका छन्। राष्ट्रिय टिमका मुख्य प्रशिक्षक जगत टमाटा पनि अन्डर 19 टोलीसँगै कोलम्बो उडेका छन्। नेपालको आफ्नो पहिलो खेलमा पर्सि बिहिबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछन्। नेपाल रहेको समूह एमा इन्डिया, श्रीलङ्का र मलेसिया छन्। नेपालले आफ्नो दोस्रो खेलमा भारत र तेस्रोमा मलेसियासँग प्रतिस्पर्धा गर्नेछ।
नेपाल इन्टरनेसनल सिरिज ब्याडमिन्टन प्रतियोगिता काठमाडौँमा आज सुरु भएको छ। राजधानीको त्रिपुरेश्वर स्थित कभर्ड हलमा सुरु प्रतियोगितामा 10 राष्ट्रका 72 खेलाडी सहभागी छन्। ब्याडमिन्टन वर्ल्ड फेडरेसन र ब्याडमिन्टन एसियाको स्वीकृतिमा नेपाल ब्याडमिन्टन सङ्घले प्रतियोगिता गरेको हो। 5 दिनसम्म चल्ने प्रतियोगितामा मेन्स सिङ्गल्समा 34 र वुमेन्स सिङ्गल्समा 22 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा मेन्स डबल्समा 14, वुमेन्स डबल्समा 12 र मिक्स डबलमा 14 जनाले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। पहिलो दिन आज मेन्स र वुमेन्स सिङ्गल्सका 18 र मिक्स डबल्सका 3 खेल हुँदैछन्। Bharat, Bangladesh, Pakistan, Vietnam, Maldives, Indonesia, Malaysia र इरानका खेलाडी सहभागी प्रतियोगितामा नेपालका तर्फबाट 22 खेलाडीले सहभागिता जनाउँदैछन्। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।